नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म गिरिप्रसाद भूषाल। सुरुमा प्रमुख समाचार। चुनावी सरगर्मीसँगै गुल्मीका राजनैतिक दलबीच शक्ति प्रदर्शन, एकले अर्कोलाई आरोप प्रत्यारोपको वर्षा। र गुल्मीमा हराउन थाले बर पिपल, घट्न थालो खेतीपाती। तपाई युट्युब लगायत gulminews.com लगन गरेर पनि रेसुङ्गा समाचार हेर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। अर्बेनी अग्लुङ अभियानमा जुटेको नेपाली काङ्ग्रेस गुल्मीले रेसुङ्गा नगर कमिटी वडा नम्बर 2 को धागीथुममा शक्ति प्रदर्शन गरेको छ। सो पार्टीको 2 नम्बर वडा कमिटीले आयोजना गरेको वडा स्तरीय पार्टी सुदृढीकरण भेलामा नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले विपक्षीहरूले काङ्ग्रेस पार्टीलाई पुँजीपतिहरूको पार्टी भनेर गलत प्रचार गरेको, तर काङ्ग्रेस पार्टी सबै खाले वर्ग समुदायको पार्टी भएको बताउनु भएको छ। त्यस कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा 70 जना भन्दा बढी कार्यकर्ता प्रवेश गरिरहँदा सभापति श्रेष्ठले सञ्चार माध्यमसँग प्रति प्रश्न गर्दै भन्नुभयो, हिजो एमालेमा 9 जना प्रवेश गर्दा काङ्ग्रेसमा पहिरो, एमालेमा ओहिरो भनिन्छ भनेर प्रचार गरिन्छ भने आज हाम्रो पार्टीको यो प्रवेशलाई के भन्नुहुन्छ? उहाँले काङ्ग्रेसमा जनलहर पहिले भन्दा बढेको दावी गर्दै अग्लुङ अर्बेनी अभियानको आज अग्लुङमा पुगेर भव्य कार्यक्रमका बीच समापन गरिने जानकारी दिनुभयो। कार्यक्रममा अर्बेनी अग्लुङ अभियान रेसुङ्गा नगर कमिटी संयोजक शालिक पन्थी, जिल्ला पार्टी सचिव विष्णु कुमारी सापकोटा, 3 नम्बर क्षेत्रीय सभापति भगत सिंह खड्का, जिल्ला सदस्यहरू अमृता देवी कुँवर, थम्मन केसी, सीता बलाल, रेसुङ्गा नगर सभापति छवि पाण्डे, नेविसङ्घ सभापति झविन्द्र पाण्डे, महिला नेत्री राधा पन्थी लगायतका नेताहरूले मन्तव्य राखेका थिए। वडा सभापति हिराबहादुर थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपसभापति गङ्गा थापाको स्वागत मन्तव्य र सचिव सन्तोष थापाको सञ्चालन रहेको थियो। अघिल्लो महिना गुल्मीको एक कार्यक्रममा आएका स्वास्थ्य मन्त्री गगन कुमार थापाले भनेका थिए, अब केही पनि मानिस आर्थिक अभावका कारण उपचार नपाएर मर्न पर्ने छैन, तर यहाँका कैयौँ जनता उपचार नपाएर मर्न परिरहेको छ र कोहीमा त्यसको कामना गरे, कोहीमा मृत्युको कामना गरेर बस्नु परिरहेको छ। तीमध्येका एक हुन् चन्द्रकोट गाउँपालिका 8 तुराङ गाउँका मेघबहादुर कुमाल। आजभन्दा 13 वर्ष अघि भारतको जोधपुरमा मोटरसाइकलमा हिँडिरहेको बेला अज्ञात गाडीले हानेर गम्भीर घाइते भएका कुमाललाई चन्दा उठाएर त्यहाँ भएका नेपालीहरूले घर पठाएका थिए। उनलाई हान्ने गाडी र व्यक्ति पत्ता लगाउने, क्षतिपूर्ति र कारबाहीको पहल गर्ने कोही भएनन्। खुट्टा र ढाडमा गम्भीर चोट लागेर घर आएका उनलाई उनकी श्रीमती माया कुमारले उपचार गर्न सकिनन्। उनको पुरै घरबास बेचे पनि उपचार सम्भव नभएपछि दिन प्रतिदिन गल्दै गएका उनका श्रीमानको शरीर अहिले कुहिएको छ। थातै दिशा पिसाब गरेर लडिरहेका कुमारको उद्धारका लागि छिमेकी गाउँ बलिथुमका समाजसेवी शिव गौतम र लप्सन महतले सञ्चार माध्यमसँग आग्रह गरे अनुरूप यहाँ स्थित रेडियो कार्यक्रम ओजेलका खबरमा केही महिना अघि त्यो परिवारको दर्दनाक कथा प्रसारण भएको थियो, तर खासै सहयोग भने सङ्कलन हुन सकेन। गौतमका अनुसार अहिलेसम्म करिब 50,000 रुपैयाँ सङ्कलन भएको छ। उनको त्यो अवस्था देखेपछि भुटानी शरणार्थी शिविरबाट अमेरिका पुगेकी धनी गजमेरले 8,000 रुपैयाँ हालै यसै समाचारदाता मार्फत पठाएकी छिन्, तर यहाँको सरकारी निकाय र राजनैतिक दलले वास्तै गरेन। 3 महिना पनि खान नपुग्ने जमिन नभएका कुमाल परिवारका बिहान बेलुकाको चुलो चलाउने उनकी श्रीमती माया कुमारको पाखुरा हो। तर यता श्रीमानलाई दिशा पिसाब गराउने कि अर्काको मेलापातमा जाने, यस्तो समस्यामा परेपछि बिस्तारामा लडेको लडै जाल बुन्छन् उनका श्रीमानले। उनको ढाडको घाउ पाकेर घरै दुर्गन्धित हुने गरेको छ। एक छोरा छन्। गहभरि आँसु पार्दै उनी भन्छन्, म मरे पनि मेरो छोरा पढाइदिने मान्छे कोही भइदिए धन्य हुने थियो। श्रीमती माया भने कुहेको शरीर भए पनि श्रीमानलाई सधैँ बाँचेको देख्न चाहन्छिन्। भक्कानो छाड्दै भन्छिन्, बरु मेरो मुटु बिक्री हुन्छ भने बिक्री गरिदिनुहोस्, म मेरो श्रीमानलाई मेरो आँखा अगाडि गुमाउन सक्दिनँ। डरलाग्दो घाउ पाक्ने चराउने हुँदा कहराउँदै जाल बुनेको दृश्य देख्दा त्यहाँ पुग्ने जो कोहीको करुणा जाग्छ। कमलो मन हुनेहरूको आशा आँखा रसाउँछन्, 2-4 रुपैयाँ पनि दिन्छन्। कसैको मेलापात गएकी उनलाई बेला बेलामा घर आउनै पर्छ। त्यसैले पनि टाढा मेलापात जाँदैनन्, नजिक सधैँ काम पाइँदैन। त्यसैले पनि नियमित खाना पाक्दैन त्यो घरमा। मन खान्छ र छिमेकीमा रहेकी मेघबहादुरकी दिदीले आफ्नो घाँस काटेर भए पनि पाकेको खाना ल्याइदिने गरेकी छिन्। त्यो विपदमा साथ दिने कुनै राजनैतिक दल छैन। माया भन्छिन्, यसअघिको चुनाव ताका धेरै दलका नेता आएर उपचार गरिदिन्छौँ, आय आर्जनका कार्यक्रम पनि पारिदिन्छौँ भन्थे, तर चुनाव सकिएपछि कसैले फर्केर हेरेनन्। अहिलेका स्वास्थ्य मन्त्री गगनले केही राम्रा काम पनि गरेको प्रशंसा चलिरहेका बेला यी कुमाल परिवारको त्यो विपदमा पनि आँखा पर्ला कि नपर्ला, स्थानीयले यही जिज्ञासा राख्ने गरेका छन्। गुल्मी जिल्लामा 295 क्षयरोगका बिरामी रहेका छन्। महिला 99 र पुरुष 196 गरी 295 जनाले जिल्लाका विभिन्न स्थानमा रहेका उपचार केन्द्र मार्फत डट्स विधिबाट औषधि खाइरहेका छन्। जस अन्तर्गत खकारमा कीटाणु देखिएका महिला 36 र पुरुष 71 र पुनः उपचारमा आएका पुरुष 20 जना गरी 123 जना रहेका छन्। त्यस्तै खकारमा कीटाणु नदेखिएका फोक्सोको क्षयरोगका बिरामी महिला 23 र पुरुष 43 गरी 63 जना रहेका छन्। सो कार्यक्रममा पुनः उपचारमा आएका महिला 1 र पुरुष 4 जना रहेको जनस्वास्थ्य कार्यालयका क्षयरोग तथा कुष्ठरोग सुपरभाइजर शिशिर सिलवालले जानकारी दिनुभयो। त्यस्तै शरीरका अन्य भागमा यो रोग भएका महिला 40 र पुरुष 66 गरी 106 जना रहेका छन्, जसमा 2 जना पुनः उपचार गर्न आएको पुरुष रहेका सिलवालले जानकारी दिनुभयो। 2071-72 मा कुल खकारमा किरा देखिएका 117 मध्ये 6 जनाको मृत्यु भएको छ। एक आर्थिक वर्षको उपचार नतिजा एक वर्ष पछाडि आउने गर्दछ। सरदरमा प्रत्येक वर्ष 5% को मृत्यु हुने सुपरभाइजर सिलवालले जानकारी दिनुभयो। आगामी वर्ष घर घरमै पुगेर बिरामीहरूलाई औषधि वितरण गर्ने कार्यक्रम सुरु भएको छ। औषधि खानकै लागि बिरामीहरू स्वास्थ्य संस्था धाउन नपरोस् भनेर प्रत्येक स्वास्थ्य संस्था मार्फत सदरमुकाममा आधारित डट्स विधि सञ्चालन भएको छ। टोल टोलमा उपचार सहयोगी नियुक्त गरी तालिम दिने काम भइरहेको कार्यालयले जनाएको छ। जिल्लाका विभिन्न 7 स्थानमा शङ्कास्पद क्षयरोगका बिरामीहरूको खकार जाँच गर्ने केन्द्रहरू रहेका छन्। जिल्ला अस्पताल तमघास, जुहाङ प्राथमिक स्वास्थ्य केन्द्र, रुरु प्राथमिक स्वास्थ्य केन्द्र, शान्तिपुर स्वास्थ्य चौकी, श्रृङ्गा स्वास्थ्य केन्द्र, धुरकोट प्राथमिक स्वास्थ्य केन्द्र, इस्मा र अजयस्थल स्वास्थ्य चौकीमा खकार जाँच केन्द्रहरू रहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाका 81वटा स्थानमा क्षयरोगका बिरामी उपचार केन्द्र रहेका छन्। त्यस्तै विगत 3 वर्षको स्थितिलाई हेर्दा खकारमा पोजिटिभ बिरामी पत्ता लगाउने दर घट्दै गएको छ। अब 70-71, 71-72 र 72-73 पत्ता लगाउने दर क्रमशः 90, 84 र 79 रहेको छ। खकार परिवर्तन दर 2070-71, 2071-72 र 72-73 क्रमशः 95, 91 र 91 रहेको छ। सफल उपचार दर पनि घट्दै गएको छ। 2070-71, 71-72 र 72-73 क्रमशः 96, 92 र 91% रहेको क्षयरोग निवारण संस्था गुल्मीका सचिव कृष्ण पोखरेलले बताउनुभयो। गुल्मीको नवस्थापित गुल्मी दरबार गाउँपालिकाकी नवनियुक्त कार्यकारी अधिकृत हरिमाया पौडेललाई गाउँपालिकाको विकासका लागि आफू डटेर लाग्ने वचन दिनुभएको छ। स्थानीयहरूले उनकै कार्यकक्षमा आफ्ना आयोजना गरेको स्वागत कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले उक्त प्रतिबद्धता जाहेर गर्नुभएको हो। कार्यक्रम साबिक गौडाकोट गाविस भवनमा आयोजना गरिएको हो। हाल उक्त भवनलाई नै गाउँपालिका भवन कायम गरिएको छ। गुल्मीकै मदाने गाउँपालिकाकी बासिन्दा पौडेल आफ्नै क्षेत्रमा कार्यकारी अधिकृतका रूपमा पाएबाट स्थानीयहरू उत्साहित भएका छन्। कार्यक्रम साबिक वीरवास गाविसका सचिव फर्सबहादुर कार्कीको अध्यक्षतामा आयोजना गरिएको हो। कार्यक्रममा 7 गाविसका सबै वडा सबै राजनैतिक दलका प्रतिनिधि सहभागी थिए। बलिथुम, जुबुङ, गौडाकोट, वीरवास, अमर अर्वाथोक र दरबार देवीस्थान गरी 7 गाविसलाई समेटेर गुल्मी दरबार गाउँपालिका गठन गरिएको हो। कार्यक्रममा सन्दीप पन्थी र विष्णुप्रसाद पन्थीले स्वागत भाषण गरेका थिए। धार्मिक आस्थासँगै अक्सिजन र औषधिका लागि महत्त्वपूर्ण मानिने बर पिपलका रुख जथाभावी डोजरको प्रयोग र संरक्षण अभावमा गाउँबाटै हराउन थालेका छन्। सार्वजनिक स्थल अतिक्रमण र गाउँमा सार्वजनिक स्थलबाटै डोजर प्रयोग गर्ने सडक निर्माण गर्दा बहुउपयोगी रुख लोपोन्मुख बन्दै गएका हुन्। पिपलसँगै हुने बरका रुख पनि सङ्कटमा परेका छन्। सहरमा बढ्दो मानव बस्तीका कारण मासिने रुखमध्ये यी दुई अग्रणी छन्। सार्वजनिक जग्गा अतिक्रमण र वातावरणीय पक्षमा ख्याल नगरी सडक विस्तारका क्रममा सयौं वर्ष पुराना बर पिपलका रुख नष्ट हुँदै गएका हुन्। अन्य 50 रुखबाट प्राप्त हुने अक्सिजनको मात्रा पिपलको एउटै रुखले दिने र जरादेखि पातसम्मको भाग 42 प्रकारका औषधिमा प्रयोग हुने आयुर्वेद चिकित्सक बताउँछन्। त्यस्तै जरा धेरै टाढासम्म फैलिने भएकाले बाढी पहिरो नियन्त्रणमा समेत रुखले सहयोग पुर्याउँदछ। सयौं पिपलका रुख रहेको अर्जैमा अहिलेदेखि नै छाडेको अर्जै 8का ढालप्रसाद पोखरेलले बताउनुभयो। अमरपुर हुँदै अर्जै पोखरीबारी जोड्ने मोटर बाटोमा मात्र 12 भन्दा बढी पिपल नष्ट भएको उहाँले बताउनुभयो। जतातता पिपलका बोट छन्, उतैबाट बाटो लगियो उहाँले भन्नुभयो। अब नयाँ रोप्ने कोही छैन, पुराना सबै सकिँदै गए। अघिल्लो पुस्ताले पुण्य हुने भन्दै सार्वजनिक स्थानमा बर पिपल रोपेर चौतारी बनाउने चलन थियो। रोप्ने र संरक्षण गर्ने पाका पुस्ताको अभावमै बर पिपल सङ्कटमा पर्न थालेको उहाँले बताउनुभयो। पुराना रुखहरू नष्ट हुँदै जाने र नयाँ रोप्न कोही पनि अग्रसर नभएपछि गाउँमा रुख देखिन छाडेको अर्जैकै गोपाल गौतमले जानकारी गराउनुभयो। गुल्मीका अर्जै, दर्लामचौर, सिमीचौर, लिम्घा, अमरपुर, हुगा लगायतका दर्जनौं गाविसमा सयौं बरपिपलका पुराना रुख नष्ट गर्दै सडक निर्माण गरिएको छ। यसले सार्वजनिक स्थानमा सयौं वर्ष पुराना बरपिपलका बोटसँगै निर्माण गरिएका चौतारीहरू समेत नष्ट भएका छन्। जीविसका योजना फाँटका अधिकृत खड्कबहादुर थापाले भन्नुभयो, हामीले काट्नु नाश पार्नु भनेका छैनौँ। बाटो बनाउँदा वातावरणीय पक्षको ख्याल गर्नै पर्छ। कतिपय स्थानमा उपभोक्ता समितिकै चासो अनुसार काम हुने भएकाले पनि त्यस्ता रुखको संरक्षणमा समस्या परेको हुन सक्ने उहाँले बताउनुभयो। जिल्लाका सहायक वन अधिकृत कर्ण पौडेलले पिपल हिन्दू धर्म र वातावरणीय दृष्टिले महत्त्वपूर्ण हुँदाहुँदै पनि लोप हुने अवस्थामा पुगेको बताउनुभयो। पर्याप्त सिँचाइ र वर्षा दुवै भए पनि जमिन बाँझो रहँदा यो वर्ष गुल्मीमा धान उत्पादन घटेको छ। कार्यालयका कृषि विकास अधिकृत चक्रपाणी पन्थीले वर्षेनी झन्डै 2 हेक्टरका दरले खेतीयोग्य जमिन बाँझोमा परिणत हुँदै गएको बताउनु भएको छ। मुख्यतः जनशक्ति अभाव नै हो उहाँले भन्नुभयो। युवा विदेश गए, बुहारीहरू सहर पसे, गाउँमा खेती गर्ने कोही छैनन्। ज्याला मजदुरी गर्ने कामदार अभाव, खेताला नपाउनु र आम्दानी भन्दा लागत बढी पर्ने गरेकाले उत्पादनमा कमी आएको उहाँले बताउनुभयो। जिल्ला कृषि विकास कार्यालयका अनुसार पोहोरको तुलनामा यो वर्ष पनि 375 हेक्टर खेतीयोग्य जमिन बाँझो रह्यो। सिँचाइ सुविधा भएको 10,432 हेक्टर क्षेत्रफल मध्ये यो वर्ष 10,057 हेक्टरमा मात्र धान खेती भएको थियो। गत वर्षसँगै जमिनमा खेती हुने गरेको थियो। गत वर्षको तुलनामा जमिन बाँझो भएसँगै धानको उत्पादन 901 टन कम भएको छ। गत वर्ष 26,256 टन फलेकोमा यो वर्षको उत्पादनमा 25,355 टन मात्रै रह्यो। जनशक्ति अभाव र लागतको तुलनामा आम्दानी कम हुने गरेको भन्दै जिल्लाका उर्वर खेत खैरेनी, चौरासी, रूपाकोटको सोता, शान्तिपुर, हरेवा, खरज्याङ, भुवाछिदी, वामी टक्सार र छल्दी लगायतका स्थानमा प्लटिङ गर्दै खडेरीमा किनबेच पस्टाएको छ।
माटोमा मिहिनेत गर्ने कोही नभएपछि खेत बाँझोमा परिणत हुँदैछन्। हरेवाको किसान विक्रम गुरुङले भन्नुभयो, गोरु नपाइने, जनशक्ति अभाव, बिउ समस्याले गर्दा लागत भन्दा आम्दानी कम हुने अवस्था आएपछि सबैले खेत घडेरी बनाएर सक्दैछन्। दिनभर खेत जोत्नका लागि एक हल गोरु र जनशक्तिको अहिले 1500 रुपैयाँ पर्ने गरेको र त्यसमा पनि थप काम गर्ने खेतालामा नै पाइन छाडेकाले खेत बाँझिँदै गएको उहाँले बताउनुभयो। कृषि प्राविधिक सहायक सनबहादुर राणाका अनुसार जिल्लामा रामधान, खुमल 4, खुमल 6, खुमल 10, हंसराज, मकवानपुर 1, खुमल 8, हर्दिना, आँप झोते, जडन, लामेजात, अनदी र घैया लगायतका धान रोपिन्छन्। घैया धान उत्पादन हुनै छाडेको छ। कार्यालयले धान उत्पादनका लागि बिउमा अनुदान, साना सिँचाइ, सहकारी सिँचाइमा सहयोग, बाली संरक्षण, रोग किरा नियन्त्रणका लागि प्राविधिक र अनुदान सहयोग गर्दै आएको राणाले बताउनुभयो। जिल्लाको कुल खेतीयोग्य जमिन 75,671 हेक्टर मध्ये 3,632 हेक्टर क्षेत्रफलमा वर्षभरि नै सिँचाइ हुन्छ। 6,628 हेक्टर क्षेत्रफल खेतमा आंशिक सिँचाइको सुविधा छ। पुर्कोट दह गाविस स्थित ताल पुरिएर खेल मैदान बनेको 5 वर्ष बढी भयो। स्थानीयले गाविसको नामाकरण समेत सोही तालको नामबाट गरेका थिए, तर अहिले संरक्षण अभावमा तालै मेटिएको छ। जिल्लाको दिबरुङमा रहेको अर्को दहमा पनि पछिल्ला वर्षमा पानीको सतह घट्दै गएको स्थानीय समाजसेवी गोविन्द बलालले बताउनुभयो। 10 वर्ष अघि शान्तिपुर गाविसमा मात्रै 7 ठुला पोखरी र एक ताल थियो। गाविसका 9वटा वडामध्ये 5वटा पोखरीबाट नामाकरण गरिएका छन्। 2 नम्बरलाई कर्कले पोखरा, 3लाई सती पोखरा, 4लाई फुर्से पोखरा, 5लाई आरु पोखरा र 7लाई गौरी पोखरा भनिन्छ। यी बाहेक पनि साना पोखरीको सङ्ख्या जोड्दा एक दर्जन भन्दा बढी छन्। तर संरक्षण अभावले अहिले वर्षभरि पानी रहने पोखरी मुस्किलले 4वटा छन्। 1700 मिटर भन्दा अग्लो स्थानमा जिल्लाकै आकर्षण बनेर अवस्थित छ टिमुरे ताल। यहाँ पानीको गहिराई 3 मिटरसम्म पुग्छ। पछिल्ला वर्षमा सडक निर्माणमा जथाभावी डोजर प्रयोग पनि ताल र पोखरी नासिनुको कारण बन्दैछ। वन कार्यालयका प्रमुख विशाल घिमिरे विकास पूर्वाधार निर्माणमा अदूरदर्शिता र अव्यवस्था रहेकाले ताल संरक्षण हुन नसकेको बताउनुहुन्छ। वातावरण मैत्री विकास हुन सकेको छैन उहाँले भन्नुभयो। आदर्शदर्शी विकास र जलवायु परिवर्तनको असरले सुक्खा क्षेत्र बढ्दै गएको छ। पोखरी तालसँगै सिमसार क्षेत्र सङ्कटमा छ। टिमुरे ताल, दिब्रुङको दह, सालिमे दह, ठुलो जलाधार र सिमसार क्षेत्रका रूपमा रहेको रेसुङ्गा मदाने सङ्कटमा पर्दै गएको उहाँले बताउनुभयो। स्थानीय बुढापाकाका अनुसार 50 वर्ष अघिसम्म हरेक गाउँमा एउटा पोखरी अनिवार्य हुनुपर्ने मान्यता थियो। वस्तुभाउले पानी खाने, बटुवा चौपारीमा बसेर स्वच्छ हावा लिने, विश्राम गर्ने परम्परा अहिले हराउँदै गएको उनीहरू बताउँदछन्। हाम्रा पालामा एक गाउँ एक पोखरी दुई रुख हुनै पर्ने भन्ने थियो। अमरपुर 1का 74 वर्षीय सिद्धबहादुर मुखियाले भने, अहिले त गाउँमा पोखरी देख्नै छोडियो। बाटो बनाउने भन्दै छेउछाउका बरपिपल समेत फाल्ने प्रवृत्ति रहेको उहाँले बताउनुभयो। जिल्लामा व्यावसायिक तरकारी खेतीबाट उत्पादन बढे पनि व्यवस्थित बजार नहुँदा किसानको चिन्ता हटेको छैन। उत्पादन गरेको तरकारी बिक्रीका लागि किसान आफैले बजार खोज्दै हिँड्नुपर्ने बाध्यता छ। यसबाट तरकारी खेतीमा लगाउनु पर्ने समय खेर जाने र उत्पादन स्रोत सस्तोमा बिक्री गर्नुपर्ने किसानलाई समस्या परेको हो। जिल्लाकै अगुवा कृषक अस्लेवाका अर्जुन कनौजेले एकै सिजनमा 70 टनसम्म टमाटर उत्पादन गरेको बताउनुभयो। आफै बजारसम्म लैजाँदा खरिदकर्ताले उचित मूल्य नदिने र उल्टै बार्गेनिङ गर्ने समस्या रहेको उहाँको गुनासो छ। मैले बिक्री गर्दा टमाटर प्रति किलो 10 रुपियाँमा बिक्दैन उहाँले भन्नुभयो, तर बजारमा पुगेर किन्न खोज्दा तेब्बर मूल्यमा पनि पाइँदैन। बजार व्यवस्थापन नहुँदा उत्पादन सस्तोमा बिक्री गर्न बाध्य भएको र उपभोक्ताले महँगो मूल्य तिर्नु परेको उहाँले बताउनुभयो।
जिल्लाका झन्डै 35 गाविसका 55 भन्दा बढी युवा किसान व्यावसायिक तरकारी उत्पादनमा सक्रिय छन्। व्यापारी किसानकै बारीमा पुग्ने गरे बजारको समस्या हल हुने उनीहरू बताउँदछन्। वरिष्ठ कृषि विकास अधिकृत चेतनारायण पाण्डेका अनुसार जिल्लाभर 1600 प्लास्टिक टनेलमा व्यावसायिक टमाटर उत्पादन हुने गरेको छ। केही गाविसका किसानले टनेल बाहिरै पनि परीक्षणका रूपमा उत्पादन थालेका छन्। केही अघि किसान टमाटरको राम्रो मूल्य पाएपछि उत्पादन बढेको उहाँले बताउनुभयो। 12 देखि 17 प्रकारका तरकारी जन्य वस्तु जिल्लामै उत्पादन हुन्छन्। व्यावसायिक किसानले एकै व्यक्तिले 30 टनसम्म तरकारी उत्पादन गर्दै आएको पाण्डेले बताउनुभयो। ठुलो लुम्पेका किसान खड्कवीर थापाले किसानले टमाटरका बिरुवा रोपेकै दिनदेखि बजारको चिन्ता गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। मेरो बारीमा 12,000 टन टमाटर उत्पादन हुँदैछ, उहाँले भन्नुभयो। बजार व्यवस्थापन विश्वासिलो नहुँदा अब कहाँ लगेर बिक्री गर्ने भन्ने चिन्ता सुरु भएको छ। त्यसैले किसानलाई निरुत्साहित गर्ने उहाँले बताउनुभयो। यहाँका 15 गाविसमा उत्पादन भएका तरकारी पाल्पा र बुटोलसम्म निकासी हुन्छ। 25 देखि 30 क्विन्टल तरकारी दैनिक बुटोल जान्छ, थापाले भन्नुभयो। फोनमा सोद्धा प्रति किलो 30 रुपियाँ भने पनि तरकारी लिएर बुटोल पुग्दा 15मा बार्गेनिङ हुन्छ। तरकारी फिर्ता गर्न नमिलेपछि त्यत्तिकैमा छाडेर हिँड्नुपर्ने बाध्यता सिर्जना हुने उहाँले बताउनुभयो। उद्योग वाणिज्य सङ्घमा रहेको कृषि उद्यम केन्द्रका सल्लाहकार दामोदर पोखरेलले हरेक सिजनमा 7500 टन तरकारी उत्पादन हुने गरेको बताउनुभयो। टमाटर 2000 टन, काउली 2300 टन, बन्दा 2800 टन, काँक्रो 6000 टन उत्पादन हुने गरेको छ। त्यस्तै घिरौला 200 टन, तिते करेला 250 टन, बोडी 150 टन, खुर्सानी 100 टन उत्पादन हुने गरेको छ। अहिले उत्पादन धेरै बढेको छ, पोखरेलले भन्नुभयो। तत्काल विश्वासिलो गरी बजार व्यवस्थापन नगरे किसान निरुत्साहित हुन सक्दछन्। भदौदेखि मङ्सिरसम्म बढी तरकारी उत्पादन हुने गरेको उहाँले बताउनुभयो। हामी समाचारको अन्त्यमा आएका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। तपाईँ युट्युब लगायत gulungnews.com लगन गरेर पनि रेसुङ्गा समाचार हेर्न सक्नुहुनेछ। हवस् त अहिलेको लागि रेसुङ्गा समाचार यति नै। तपाईँ पनि हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।